गरी समग्र गार्हस्थ उत्पादनमा कृषिले करिब करिब 25% चाहिँ योगदान गरिरहेको क्षेत्रमा पशु सेवा र मत्स्यले झन्डै झन्डै 25% नै सेयर गरेको छ। र पशु सेवाको हिसाबले हेर्ने हो भनेदेखि करिब करिब हाम्रो समग्र मुलुकको कृषि गार्हस्थ उत्पादनमा करिब करिब 60-65%, करिब करिब 65% डेरी सेक्टरले यो गरेको छ। यो महान क्षेत्र, यो ठुलो क्षेत्रमा यसरी यहाँहरू सबै सङ्गठित रूपमा यहाँ पाल्नु भएको छ। यो क्षेत्रले आगामी दिनमा अझ धेरै काम गर्न चाहिँ बाँकी छ। हामी सहकार्यमा काम गर्दैछौँ। म यो क्षेत्रको सम्पूर्ण क्षेत्र, सम्पूर्ण उद्यमी व्यवसाय र यस क्षेत्रमा लाग्नुभएका सम्पूर्ण महानुभावको तर्फबाट यस भव्य कार्यक्रममा उपस्थित हुनुभएका माननीय मन्त्री श्रीमान सचिवलाई अहिले स्वागत गर्दै केही कुराहरू अगाडि राख्न अनुमति चाहन्छु। 15,000भन्दा बढी त्यति मेट्रिक लिटर चाहिँ टन हामी दुध उत्पादन गर्छौँ। यसरी भनिरहँदाखेरि हामी सम्पूर्ण नेपालीलाई करिब करिब 92-93 लिटर प्रति व्यक्ति प्रति वर्ष मुलुकमा दुध उत्पादन भएको अवस्थाहरू छ। र यो नेपालको समग्र क्षेत्र माननीय मन्त्रीजीलाई विदितै छ। हामी मुलुक अलिकति ट्रेड इम्ब्यालेन्स अथवा चाहिँ हामी व्यापार घाटामा भएको सन्दर्भमा पशु पन्छी र मत्स्य सेक्टर विशेष गरी यो ट्रेड सरप्लसमा छौँ अहिले हामी। र दुधको मात्र कुरा गर्ने भने गत वर्षको मात्र तथ्याङ्क हेर्ने भने करिब 4 अरब 51 करोड झन्डै 32 मिलियन युएस डलरको छुर्पी लगायत अरू चिजहरू एक्सपोर्ट भएको छ। करिब 15 करोड बराबरको दुधका अरू पदार्थहरू चिज, बटर, छुर्पीहरू अरू चिजहरू पनि एक्सपोर्ट भएका छन्, डेरी व्हाइटनर एक्सपोर्ट भएका छन् अथवा निर्यात भएको छ। यसले गर्दाखेरि र हामी अझ यो निर्यात चाहिँ प्रचुर बढ्ने सम्भावना देखिन्छ भने यो क्षेत्रमा लगानी र भएको लगानीलाई सुरक्षित गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। यो गरिरहँदाखेरि यहाँ अरू के छ भने माननीय मन्त्रीज्यूलाई पनि म यो विशेष गरी हरिभुवन कम्प्लेक्समा आज मात्र पाएको सन्दर्भमा चाहिँ यो समग्र डेरी सेक्टरमा वास्तवमा यो सबै कसरी वृद्धि भयो त विगतको 10 वर्षको सिनारी हामीले हेऱ्यौँ, 10-15 वर्षको सिनारी भनेदेखि अहिले हामी कृत्रिम गर्भाधानमा आत्मनिर्भर भएका छौँ। हजुर, मैले सबैलाई चाहिँ प्राउडली एकदम गर्वका साथ भन्ने गर्छौँ, हामीले विगतमा केही साँढेहरू अमेरिकाबाट ल्यायौँ, केही साँढेहरू चाहिँ कोरियाबाट पनि आए, केही मुर्रा भारतबाट पनि आए। अब हामीले मुलुकमै एउटा चाहिँ विशेष गरी एउटा नयाँ पद्धतिहरू चाहिँ PPRS भनिन्छ, वंशावलीमा आधारित नस्ल सुधार कार्यक्रम हाम्रो रेगुलर कार्यक्रम मार्फत, कुनै परियोजना भन्नाले परियोजनाले सुरुवात गर्यो, हामी रेगुलर कार्यक्रम मार्फत चाहिँ यी राँगा साँढेहरू मुलुकमा उपलब्ध छन्। अहिले हामीसँग चाहिँ विशेष गरी इम्ब्रायो ट्रान्सफर, भ्रूण प्रत्यारोपण पनि यहीँ गरेर 100% शुद्ध नस्लका जर्सी, होलिसिन नेपालमै हामी उत्पादन गर्दैछौँ। र अब फेरि पनि पछिको समयमा अब यो संसार चाहिँ बन्नु हुँदैन, अमेरिकाबाट यति आयो अथवा पोखरा यो चाहिँ कोरियाबाट यति आयो, नेपालमा चाहिँ भएन भन्ने अब यो समाचार बन्दैन भन्ने किसिमले पशु विभाग र पशु विभागको सम्पूर्ण समन्वयले काम गरेको छ। म माननीय मन्त्री श्रीमान सचिवलाई निवेदन गर्छु, यसको लागि हामीले कति आवश्यकता पर्छ विगत आगामी 10 वर्षको प्लानिङ पनि हामीले गरेका छौँ। 10 वर्ष हामीलाई यो आवश्यकता पर्छ भन्ने र अब यहाँ मात्रै हामीलाई पुगिसक्यो भने सरकारलाई म निवेदन गर्छु। अब हामी के पनि गर्दैछौँ भनेदेखि हामी करिब करिब 12 लाख डोज चाहिँ सिमेन्ट उत्पादन गरेका छौँ, करिब 8 लाख गाई भैँसीलाई हामीले एआई गरेका छौँ र अरू मुलुकमा आवश्यकता भयो भने हामी उत्पादन गर्न सक्ने अवस्थामा छौँ भनेदेखि हाम्रो यसरी चाहिँ गुणस्तरीय सिमेन्टलाई बाहिर पो एक्सपोर्ट गर्न सकिन्छ कि भनेर हामी लागेका छौँ। किनभने हामी सधैँभरि आयातित गर्नु पर्दैन, निर्यात पनि गर्नुपर्छ भन्ने किसिमको त्यो अध्ययन पनि हामीले सुरुवात गरिसकेका छौँ। र चाँडै नै यदि अरू मुलुकले हाम्रो सिमेन्ट, किनभने हाम्रो उत्कृष्ट सिमेन्ट छ, 100% प्योर सिमेन्ट छ, त्यसमा चाहिँ उहाँहरू चाहिँ आयात गर्न चाहनुहुन्छ भने दिन सक्ने अवस्थामा हामी पुग्नको लागि हाम्रो प्रयोगशालालाई एउटा चाहिँ एक्रिडिटेसन प्रत्यायोजन गर्ने भने एक्रिडिटेसन पनि गर्ने र यो क्षमता अभिवृद्धि पनि हामीले गर्ने कार्यक्रमहरू राखेका छौँ। माननीय मन्त्रीजीलाई मैले निवेदन गरेँ, किनभनेदेखि अब मुलुकलाई पुगेपछि हामीले एक्सपोर्ट नै गर्ने, मुलुक जहिले पनि आयातबाट बस्दैन, पशुसेवा चलायमान छ र हामी निर्यात गर्न सक्छौँ भन्ने हामीले देखाइसकेका छौँ र निर्यात गर्न सक्ने अवस्थालाई हामीले अङ्गीकार गर्दै अगाडि बढेको अवस्थाहरू छ। घाँसै खेती गर्ने, अब बिघौँ बिघा घाँस लगाउने र घाँसको चाहिँ बिउ उत्पादन गर्ने पनि अवस्था छ। हामीले घाँस केही मात्रामा त चाइनामा पनि एक्सपोर्ट गर्यौँ, तर मुलुकलाई अब 12 महिना घाँस उपलब्ध गराउन सक्ने टेक्नोलोजी चाहिँ अहिले आइसकेको छ र हामी चाहिँ अब खालि चाहिँ यो बर्खामा मात्रै घाँस हुन्छ भन्ने अवस्थाबाट अन्त भइसकेका छौँ। भनेपछि अब के गर्ने त भन्दाखेरि अब बढी भएको घाँस यदि हामी उत्पादन गऱ्यौँ भनेदेखि एक्सपोर्ट गर्ने। आज बाँदरका समस्याहरू धेरै देखिएको छ, पशुपालन गरौँ, घाँस लगाउँ, अब यो सबै सोल्युसनको माध्यम त होइन, तर त्यो हिसाबले पनि हामीले अगाडि बढाएका छौँ र पशु सेवाको हिसाबले चाहिँ अरू बाँदरको सङ्ख्या नियन्त्रित गर्न केही गर्न सकिन्छ कि भन्ने प्रयास पनि हुँदै गएको छ। स्थापित सहकारी भनेको डेरी सहकारी एकदम स्थापित रूपमा अगाडि बढ्नु भएको छ र उहाँहरूलाई थप व्यवस्थित गर्नको लागि अगाडि बढ्नुपर्नेछ। हो बिचमा एकाध वर्ष समस्या भयो माननीय मन्त्रीजी, यो चाहिँ 2-3 वर्षदेखि नै यो किसानलाई सही समयमा भुक्तानी दिन सकिएन भन्ने अवस्थाहरू बिस्तारै त्यसलाई पनि सम्बोधन हुँदैछ र किसानहरूको कुनै दोष छैन, उहाँहरू उत्पादन गरेको चिजहरू दिनुभएको छ, चाँडो न चाँडो त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने विभागको हिजो पनि माग थियो र म आफै विभागको महानिर्देशक पहिले पनि हुँदाखेरि हामीले पटक पटक ल है यो महिनाभरिमा तपाईँ भुक्तानी गरिसक्नुपर्छ भनेर धेरै पटक हामीले चाहिँ माननीय मन्त्रीज्यूकै तत्कालीन माननीय मन्त्रीज्यूकै समूह उपस्थितिमा हामीले चाहिँ हस्ताक्षर पनि गरेका थियौँ। कतिपय उद्यमीले गर्न सफल हुनुभयो, कतिपयले गर्न सक्नुभयो, तर किसानले प्राप्त गर्नुपर्छ भन्नेमा चाहिँ हामी हिजोकै जुन चाहिँ हामीले विचार राखेका थियौँ, आज पनि चाँडैभन्दा चाँडै किसानले सम्बोधन गर्नुपर्छ भन्ने कुरो माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। हामीले खोरेत रोग नियन्त्रण कार्यक्रम पनि सँगसँगै अगाडि बढाएका छौँ। अब मुलुकलाई नै खोरेत नियन्त्रण गर्न अलि एकैचोटि अलिक गाह्रो भएको हुनाले हामीले केही क्षेत्रलाई चाहिँ मुक्त गराउनुपर्छ भनेर जस्तै त्यो पूर्वमा इलाम र चाहिँ विशेष गरी चाहिँ यो बागमतीको हिसाबले मकवानपुर र सिन्धुली कोरिडोर छन्, जहाँ मरिन, हरिपुरगढी, बकैया र बागमती पालिकाहरूमा कमसेकम ती क्षेत्रलाई कमसेकम मुक्त बनाएर निर्यातलाई अगाडि बढाइहालौँ। त्यस पछाडि अरू मुलुकलाई नै समग्र मुलुकलाई नै खोरेतमुक्त बनाउने अभियानमा अगाडि बढ्नुपर्छ, त्यसमा पनि हामी अगाडि बढिसकेका छौँ। र यसले गर्दाखेरि चाहिँ लम्पी पनि अहिले नियन्त्रित अवस्थामा छ। बजारीकरण केही काम गर्नुपर्ने अवस्था छ। आज दुध कारखानाको हिसाबले हेर्ने भने कहिलेकाहीँ दुध बढी भएको बेलामा अन्त भइसकेको छ। त्यसरी गाईको व्यवस्थापन मान्य मन्त्री अलिकति गाह्रो छ। बाछा बाछीका व्यवस्थापनहरू, जसले गर्दा बाछाको व्यवस्थापन र बुढा गाईको व्यवस्थापनको लागि चाहिँ हामीले सेक्स सिमेन टेक्नोलोजी, हाम्रा पशु प्रजनन कार्यालय 3वटा छन्, पोखरामा छ, लाहानमा छ र नेपालगञ्जमा छ। र लाहानमा एउटा सेक्स सिमेन टेक्नोलोजी भने बाछी मात्रै जन्मिने सिमेन उत्पादन गर्न सकिन्छ कि भनेर धेरै अध्ययन पनि गरेका छौँ। अलिकति नेपालको सार्वजनिक खरिद ऐन नियमावली अलिकति गर्न चाहिँ निकै अप्ठ्यारो परेको हुनाले हामी यस्ता ठाउँहरूमा चाहिँ दात्री निकायहरू पनि हुनुहुन्छ भने काम गरौँ, किनभने बाछीमा हामीले केही वर्षसम्म पनि यो गर्न सक्यौँ भनेदेखि अनावश्यक बाछा बाछीको व्यवस्थापन गाह्रो हो भन्ने कुराहरू आएको छ, त्यसलाई कम गर्न सकिन्छ। मन्त्रालयमा यति ठुलो डेरी सेक्टर मात्रै यस्तो छ भनेपछि अरू थुप्रै क्षेत्रहरू मैले भनेको छैन यहाँ, होइन। विशेष गरी बाख्रामय छ मुलुक। अब अलिकति बङ्गुरमा केही समस्याहरू छ, त्यो पनि अब त्यसलाई चाहिँ अलिकति अफ्रिकन स्वाइन फ्लूलाई नियन्त्रण गर्छ, त्यो पनि माथि आउँदैछ। अब माछाको हिसाबले मुलुक आत्मनिर्भर लगभग हुन आँटेको अवस्थामा कृषि वन र पर्यावरण भइरहँदाखेरि तर कार्यविधि नियमावलीमा धेरै कुराहरू लेखिएको छ, त्यहाँ पशुसेवाको प्रशस्त ठाउँहरू छ, तर नामको हिसाबले अलिकति चाहिँ हजुरलाई मैले निवेदनै गरौँ। एउटा मन्त्रालयले, मैले अरू मन्त्रालयलाई भन्नु भएन, एक अनुच्छेदको नाम छ, एक प्याराग्राफको नाम छ, यति ठुलो नाम हुँदाहुँदै हाम्रो चाहिँ कृषि पशुपन्छी र चाहिँ वन र पर्यावरण त्यति नहटाएकोमा चाहिँ पशुसेवाको असाध्यै हामीलाई चाहिँ कता कता भयो एउटा पीडा भएको अवस्था छ। किन यति ठुलो क्षेत्र, मैले डेरीमा मात्रै भन्दैछु अहिले, यति ठुलो क्षेत्रलाई अवमूल्यन गर्न खोजेको होइन। कार्यविधि नियमावलीमा सबै कुरो लेखेको छ, तर नाम भएन त्यसको पहिचान चाहिँ कहिलेकाहीँ हेरिदिनु पर्दो रहेछ। अझै पनि मैले माननीय मन्त्रीज्यूलाई विनम्रपूर्वक अनुरोध, क्याबिनेट निर्णयमा चाहिँ वास्तवमा चाहिँ एउटा पशुपन्छी क्षेत्र छुटेको छ भनेर यदि मिल्छ भने श्रीमान सचिव यहीँ हुनुहुन्छ। अरू भित्रका कुराहरू एज it is केही यसमा चाहिँ हामीले किन सबै क्षेत्र सबै कुराहरू हामीले भने जस्तो हुँदैन।
यो कार्यक्रमको शुभकामना दिँदै गर्दा यो राष्ट्रिय दुग्ध विकास बोर्डको ब्यानरमा चाहिँ अर्को वर्ष कार्यक्रम गर्न पाइने हो कि नपाइने हो भन्ने सधैँ चाहिँ यो 2-3 वर्ष, गत 2-3 वर्षदेखि यो चाहिँ चिन्ताको विषय भइरहेछ। यसपालि पनि चाहिँ अब कहिले खारेज हुन आँट्यो, कहिले रहन आँट्यो, यस्तो किसिमको चाहिँ यो दुविधा भइरहेछ। र यो आम किसान, दुग्ध उत्पादक किसानको निम्ति आवश्यक, महत्त्वपूर्ण आवश्यक चाहिँ निकाय भएको हुनाले मैले मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। किनभने हामी कहाँ विभिन्न चाहिँ कृषिका चाहिँ क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा चाहिँ समन्वय गर्ने चाहिँ निकायको अभावको कारणले धेरै किसानहरूले आज चाहिँ बिचल्ली भइरहनु परेको छ।
पहिलो कुरा त कृषि पेसालाई सम्मानित पेसाको रूपमा जबसम्म यो देशमा स्थापित गर्न सकिँदैन तबसम्म चाहे त्यो डेरी पेसा अथवा अरू खेतीपाती कुनै पनि पेसाहरू फस्टाउन सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। र दोस्रो कुरा, यो किसान उद्योगीहरूको समग्र विचारलाई एकै थलोमा जबसम्म राख्न सकिँदैन तबसम्म पनि यो देशको कृषि सेक्टर उत्थान हुन सक्दैन। कहिलेकाहीँ फरक पाटोले हेरिने गर्छ र किसान र उद्योगी भनेको नङ र मासुको सम्बन्ध हो र एक अर्काको परिपूरक हौँ हामी। एक बिना अर्को सम्भावना छैन। त्यसकारणले उद्योगी र किसानको पीडा यहाँहरू सबैले बराबर तरिकाले बुझिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब दुग्ध क्षेत्रको कुरा गर्दाखेरि कि थोरै यसको राम्रा पक्षको कुरा गरौँ। 36 लाख लिटर दुध उत्पादन हुन्छ, आधी दुध बजारमा आउँछ र त्यसको 15% फर्मल सेक्टरमा चाहिँ बिक्री हुन्छ, बाँकी 33% इन्फर्मल रूपमा बिक्री भइरहेको छ भनेपछि अहिलेको चुनौती भनेको के हो भने त्यो इन्फर्मल जुन 33% छ त्यसलाई फर्मलमा कसरी लाने एउटा। अर्को चुनौती भनेको के हो भने 50% दुध जुन बजारमा आउन सकेको छैन भन्ने जुन तथ्याङ्क छ, अब हाम्रो तथ्याङ्क चाहिँ के हो भने अहिले यो मध्यपहाडी लोकमार्ग हुलाकी लोकमार्ग बनिसकेपछि चाहिँ के हो भने अब 50% छैन जस्तो लाग्छ।
अब यो तथ्याङ्कमा थोरै हामीले सुधार गर्नुपर्छ, त्यो दुध धेरै नै बजारमा आइसकेको छ। निजी सेक्टरको मात्र 50 अर्बभन्दा बढी लगानी भइसकेको छ, डिडिसीको त्यत्तिकै छ, सहकारीको त्यत्तिकै छ भनेपछि लगभग झन्डै हाम्रो 1 खर्बभन्दा बढी जस्तो लाग्छ। अब तथ्याङ्क नभए पनि यत्रो ठुलो सेक्टर ओगटेको छ। अब 6 लाख कृषक परिवार यसमा प्रत्यक्ष चाहिँ आबद्ध भएको हामीले तथ्याङ्कमा देख्छौँ भनिसकेपछि यस्तो ठुलो सेक्टरलाई हामीले जुन राष्ट्रिय दुग्ध विकास बोर्ड छ 2048 सालमा स्थापना भयो, त्यति बेला आवश्यकता ठानेर गठन भएको राष्ट्रिय दुग्ध विकास बोर्ड हो यो। त्यसकारणले यसलाई अझ सशक्त बनाउनुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ र समग्र यो क्षेत्रको विकासको लागि यसलाई समेट्नुपर्छ जस्तो लाग्छ। अहिले हामी सिंहदरबारमा छिर्नको लागि कति गाह्रो छ, आम किसानहरूलाई त झन् कति गाह्रो होला, सबैजनालाई त्यो सहज पनि हुन्न, अनि फेरि सबै कुरा सिंहदरबारबाट सम्भावना पनि हुँदैन। त्यस कारणले यो राष्ट्रिय दुग्ध विकास बोर्डको लागि जुन पुनर्स्थापना भनेर आएको छ, विशेष गरी अब मन्त्रीज्यूलाई हामीले पनि कुरा राखेका थियौँ भेटेर, र उहाँहरूले जुन पहल गर्नुभयो यसको लागि यहाँहरूलाई धन्यवाद। र पुनर्गठन गर्दाखेरि पनि यसलाई राम्रोसँग सबै सरकारहरूवालासँग बसेर यसलाई कसरी बनाउनुपर्छ भन्ने कुराहरू गराउनको लागि म अनुरोध गर्न चाहन्छु। अब यसका चुनौतीहरू पनि छन् दुग्ध क्षेत्रको, होइन? एउटा त नेपालको भौगोलिक अवस्था हिमाल पहाड तराई छ र अब गाउँहरू पुरै उजाड भएर खाली भइसकेको छ। उत्पादनको अवस्था गाउँमा हुनुपर्थ्यो, सहरमा हुन थालेको छ। र सहरमा उत्पादन चाहिँ आउनु भनेको कुरा त्यो बाध्यात्मक अवस्थामा आउनु भएको हो, त्यो रहरले आएको होइन। किनभने गाउँमा उत्पादन हुने हो भने लागत कम हुन्थ्यो, घाँस पराल होइन, त्यहाँको फुस्टा सबै कुरा सदुपयोग हुन्थ्यो र खेतीपाती पनि सँगै हुन्थ्यो, मल पनि त्यहाँ हुन्थ्यो भने अहिले विभिन्न कारणहरूले गर्दाखेरि सहरमा पशुपालन गर्ने अवस्था आएको हुनाले लागत अत्यन्त बढी भएको छ। यो लागत कसरी घटाउने यो विषयमा हामी सबै बसेर चाहिँ छलफल गर्नुपर्छ जस्तो लाग्छ। जबसम्म लागत घट्दैन तबसम्म न उद्योगी मुनाफामा हुन सकिन्छ न किसान मुनाफामा हुन सक्छ। त्यसरी अहिले पनि हेर्नु भने दुध तथा दुग्ध पदार्थ आउन बन्द छ, तर हामी सबै सुपर मार्केटहरूमा देख्छौँ। त्यस कारणले यसरी चाहिँ यसलाई कसरी रोक्न सकिन्छ भनेर हामी सबैजना लाग्नु पर्यो। र अब अर्को कुरा भनेको अब निर्यात गर्ने कुरा छुर्पीभन्दा बाहेक र घिउ अलिकति त्योभन्दा बाहेक हामीसँग गाह्रो छ। त्यस कारणले अब निर्यातजन्य वस्तुको पनि पहिचान गरौँ हामी, के के हो त हाम्रो देशबाट निर्यात गर्दा हामीलाई मुनाफा हुने, अन्तर्देशमा गएर हामीले त्यसको भ्यालु पाउने, त्यो कुराको चाहिँ हामीले अब खोजी गर्नु पर्यो। अब निर्यात निर्यात भनेर सबै कुरा निर्यात गर्न थालेर त हामी सक्दैनौँ, त्यसैले त्यसरी जानुपर्छ मलाई जस्तो लाग्छ। यो विश्व दुध दिवस चाहिँ साताव्यापी रूपमा हामीले मनायौँ। नेपाल डेरी एसोसिएसनले चाहिँ हामीले पोखरामा पत्रकार सम्मेलन गऱ्यौँ, 12 गते 13 गते काठमाडौँको एउटा स्कुलमा कविता प्रतियोगिता गऱ्यौँ। त्यसपछि नालामा हामीले स्वच्छ दुध उत्पादन कार्यक्रम चाहिँ गऱ्यौँ एउटा। त्यसपछि गएर लुम्बिनीमा हामीले आश्रममा दुध वितरण गऱ्यौँ। अहिले धनगढीमा आज पनि त्यहाँ दुध तथा दुग्ध पदार्थ बाँड्ने कामहरू भइरहेको छ। त्यसै गरी तपाईँको यतातिर एक नम्बर प्रदेश कोशीमा चाहिँ हाम्रो डेरी उद्योगीहरू सबै साथीहरूले कलेक्सन गरेर एकजना अशक्त व्यक्तिलाई चाहिँ 65,000 रुपियाँ चाहिँ त्यहाँ हामीले हस्तान्तरण गऱ्यौँ। त्यस कारणले यो सबै कुरा किन हो भने यसले उपभोग बढाउनको लागि चाहिँ हामीले प्रयास गरिरहेका छौँ। यसमा राष्ट्रिय दुग्ध विकास बोर्ड, पशु सेवा विभाग, त्यसपछि डिडिसी लगायत सबै सरकारवालाहरू होइन, केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घ लगायत जो जो जति हामी सरकारवालाहरू छौँ हामी सबैजना बराबर ठाउँमा लागिरहेका छौँ र यहाँहरूको साथ सहयोग भयो भने हामी राम्रो गर्न सक्छौँ, गर्न सकिन्छ। र हामीले उत्साह दिने काम गरौँ, नकारात्मक कुरा भन्दा नि सकारात्मक ऊर्जा दिने कामहरू गरौँ भन्दै मैले यो विश्व दुध दिवस 2083 सालको सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल डेरी एसोसिएसनको तर्फबाट पुनः हार्दिक शुभकामना व्यक्त गर्दै।
दुध सेक्टर नेपालको ठुलो सेक्टर हो भन्ने पनि हामी सबैलाई ज्ञान छ। अहिले आत्मनिर्भर उन्मुख छ भन्ने कुरा पनि हामीलाई ज्ञान छ। यति हुँदाहुँदै पनि आज केही यस सेक्टरमा चुनौतीहरू खडा भएका छन्। ती चुनौतीलाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने कुराले नै भावी दिनहरूमा हामीले चाहिँ कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू दिशा निर्धारण हुन्छ होला भन्ने मलाई लाग्छ। नेपाल सरकारले आजभन्दा करिब करिब 10 वर्ष अगाडिको आयातलाई हामीले हेर्ने हो भने 8 देखि 10 अर्बको दुध तथा दुग्धजन्य पदार्थ आयात थियो भने आज हामी निर्यातको चरणमा छौँ। यति हुँदाहुँदै पनि माननीय मन्त्रीज्यू, नेपाल सरकारले गत वर्ष विभिन्न डेरी उद्योगीहरूले, हामीहरूले र सबै किसानका प्रतिनिधिहरूले दुध क्षेत्रमा चाहिँ नेपाल आत्मनिर्भर भयो, आयातित वस्तुहरूमा नियन्त्रण गर्नु पर्यो भनेर भनिसकेपछि धेरै वस्तुहरूमा नियन्त्रण गरिएको छ औपचारिक रूपमा, तर दुर्भाग्य भन्नुपर्छ अनौपचारिक रूपमा त्यो हामीले नियन्त्रण गरिएका वस्तुहरू, राज्यले स्वीकृति नदिएका वस्तुहरू आज छ्यापछ्याप्ती बजारमा ठुला ठुला सुपर मार्केटमा छन्। यो बेथितिको अन्त्य हामीले कहिले गर्न सक्छौँ? यदि त्यो राज्यले त्यसलाई नियन्त्रण गर्ने र बजारमा हामीले छ्यापछ्याप्ती त्यो चिज सुपर मार्केट जस्तो ठाउँमा हामी ती कुरा पाउँछौँ भने यसमा नियन्त्रण हुनु पर्यो। त्यसमा हामी साथ दिन मन्त्रालयलाई, विभागलाई कसलाई कहाँ साथ दिन पर्यो, हामी पनि साथ दिन तयार छौँ। यसलाई तत्कालभन्दा तत्काल नियन्त्रण गर्नु पर्यो। नेपालमा अहिले गत 2 वर्ष पछिबाट अहिले हिसाब गर्ने हो भने डेरी सेक्टरमा 4 अर्बभन्दा बढी चाहिँ चिजका प्लान्टहरूको चाहिँ तपाईँको लगानी बढेको छ। त्यो एउटा अवसर प्रदान गरिदिएको कारणले। तर आज बिस्तार हामीले चाहिँ तपाईँका रोकावट गरेका वस्तुहरू चाहिँ आयात भएर चाहिँ तपाईँको सुपर मार्केटमा देखिन्छ। यो एउटा देशका लागि पनि दुर्भाग्यपूर्ण कुरा हो भनेर भन्न चाहन्छु म। जी हजुरीका भरमा प्रतिनिधित्व गर्ने अवस्था बनियो भने त्यो कुरो पनि फलदायी हुन सक्दैन। एउटा वेटेजको आधारमा, भ्यालुको आधारमा, ऊ कति क्रियाशील छ भन्ने आधारमा पनि हुनु पर्यो। माननीय मन्त्रीज्यूलाई म के कुरा एउटा अवगत गराउन चाहन्छु भने नेपाल सरकारले सञ्चालन गरेको दुग्ध विकास संस्थान जम्मा मार्केटको सेयर हिसाब गर्नुहुन्छ भने, मार्केटको सेयर हिसाब गर्नुहुन्छ भने 2 देखि 3%, 35 लाख लिटर दुध बिक्रीमा आउँछ, व्यावसायिक प्रयोजनको लागि आउँछ भने उनले चाहिँ आज अकुपाई गरेको चाहिँ लिटर भन्ने हो भने 1 लाखै लिटर भन्ने हो भने नि 3%। 3%लाई माननीय मन्त्रीज्यूले कति भ्यालु दिनुभएको छ? हामी 97% प्राइभेट सेक्टरका जगतलाई भ्यालु कति दिएको छ? त्यो 3%ले मात्रै त धान्नेवाला छैन। त्यस कारणले गर्दा हाम्रो यो उद्योगीहरूको यो 97% यो उद्योगीहरूले जसले औपचारिक क्षेत्रमा अनौपचारिक क्षेत्रमा जसले गरे पनि प्राइभेट सेक्टरले गरिरहेछ। आज यो 97%को चाहिँ तपाईँको कोही अरू कसैले प्रतिनिधित्व गरेर हजुरका ती कुरा आफ्ना दुखेसा गुनासा सुझाव केही ल्याएको छ भने हामीले जान्दैनौँ। हामी एउटा प्राइभेट सेक्टरको प्रतिनिधित्व गरेको हिसाबले हामी कहाँ त्यो कुरो आइपुगेको छैन। यो चाँडोभन्दा चाँडो हामीलाई पनि राख, हामी पनि सल्लाह सुझाव दिएर हातमा हात मिलाएर हामीलाई पनि चाहिँ दुधमा र चाहिँ डेरी प्रडक्टमा आत्मनिर्भर भएको, निर्यात गर्न सक्षम मुलुक भएको हेर्न हामी उद्योगीहरू पनि एकदम आतुर छौँ।
बिस्तारै खाँदा झ्याम झ्याम सामान ल एउटा एउटा लिँदै यो पछाडि सार्दै जाउँ ल पछाडि।
विगतमा लामो समयदेखि यो क्षेत्र पहिचान हुन निकै कठिनको रूपमा थियो, तापनि वर्तमान केही समयपछि आएर यसलाई राज्यका विभिन्न निकाय, मन्त्रालय, विभाग, हरेक निकायले यो केन्द्रीय दुग्ध सहकारी सङ्घ र यो दुग्ध क्षेत्रलाई परिचित हुन सक्ने अवसर जुन प्रदान भएको छ, यसको लागि हामी गौरवान्वित पनि छौँ। यो बोर्ड अपरिहार्य बोर्ड हो। यो किसानले छलफल गर्ने र किसान उद्योगी सबै मिलेर आफ्ना समस्याको पहिचान गर्ने र समाधान गर्ने र सरकारलाई सहयोग गर्ने यो किसिमको एउटा यो संस्था हो, यो बोर्ड हो। त्यस कारणले पनि यो बचेको छ। यो निरन्तर बचोस् र हामीले यसका निमित्तमा कमसेकम नेपाली किसानलाई हामीले यसलाई चाहिँ यो व्यवसायमा चाहिँ दिगो र भरपर्दो तरिकाले उनीहरू अगाडि बढाउन सक्न पाउनेछौँ भन्ने कुरामा हामी विश्वस्त पनि हुन पाऊँ।
र उद्योगीहरू नम्र मासुको सम्बन्ध हुनुपर्छ, त्यो हामी चाहन्छौँ, किसानको तर्फबाट चाहन्छौँ। तर हामीले यस्तो चाहेका छैनौँ 3 महिनासम्म पैसा नदिने उद्योगी चाहिँ हामीले चाहेका छैनौँ। मान्य मन्त्रीज्यूलाई मैले जानकारी गराउनुपर्छ, यहाँ बसेर मैले किसानको पीडा बोल्नुपर्छ। मैले चितवन जिल्लामा 115वटा दुग्ध सहकारी संस्थाको नेतृत्व गर्दै गर्दा 40,000 मान्छेहरूले दुध बेचेर भात खाने मान्छेहरू छन् त्यहाँ हामीसित आबद्ध भएर। 3 लिटर दुध बेचेर 1 किलो चामल किनेर लिएर आएर गुजारा टार्ने किसान छ हामीसित। 3 महिनासम्म पैसा पाएन भने त्यो भोकै बस्न सक्छ? किसानलाई भोकै राख्न सक्छ? यो सम्भावना हो? हामी यहाँनिर छौँ, हामी किसानहरू यति मात्रै भन्छौँ, दुध लैजानुहोस्, पैसा दिनुहोस्, केही मागेको छैन, केही माग्नेवाला पनि छैन। त्यो पनि 15-15 दिनमा, इन्डियामा 10 दिनमा दिन्छ सुधाले, हाम्रो 15 दिनको चलन छ, 15 दिनमा दिनुहोस्, अरू केही मागेको छैन। 25 दिनमा दिने, नत्र ब्याज लाग्ने भन्ने कुरा आएको थियो, त्यो ब्याज लाग्ने कुरा गर्यो भने जिन्दगी पैसा पाउँदैन, त्यो 25 दिनमै हुनुपर्छ। 25 दिनपछि ब्याज लाग्यो भने कहिले पैसा आउँदैन। अस्ति भर्खर मात्रै चितवन जिल्लाबाट हामीले एकजना उद्योगीलाई वारेन्ट जारी गरेर 25 दिनसम्म थुनेर पठायो, त्योसम्म हामीले भोगेका छौँ। हामी त किसानको घरमा गएर उसलाई देखेर धुरु धुरु रोएर आएको मान्छे हो। त्यस कारणले गर्दाखेरि हामी यति मात्रै चाहन्छौँ। हामी अहिले चितवन जिल्लामा 3,50,000 लिटर दुध दैनिक उत्पादन गर्छौँ। मान्य मन्त्रीज्यूको अगाडि भन्छौँ, हामीले समयमा भुक्तानी पाउनु भने 1 लाख लिटर दुध हामी बढाउँछौँ। त्यहाँबाट स्वरोजगार, अहिलेको सरकारले भनेको स्वरोजगार त्यहाँनिर होला, रोजगार त्यहाँनिर होला। हामी त्यो एक वर्षभित्रमा गरेर ल्याउँछौँ। यो सरकारलाई सहयोग गर्छौँ हामी, यो सरकारले भनेको स्वरोजगार र रोजगारीको व्यवस्थापनमा हामी सघाउँछौँ। हामीलाई आशा पनि छ यो सरकारप्रति। त्यो 25 दिनको कुरो आउँदाखेरि हामी धेरै आशावादी थियौँ, तर त्यो लाइन मात्रै आयो, त्यसलाई कार्यान्वयनमा जानुपर्छ मान्य मन्त्रीज्यू, हामीले त्यो खोजेका छौँ। र राष्ट्रिय दुग्ध विकास बोर्डको सन्दर्भमा यो हटाउने अथवा राख्ने कुरा हरेक वर्ष आइराख्छन्। हामी किसानहरू आएर बोल्ने कुरा राख्ने आवाजको जुन त्यो थलोलाई सधैँ धर्मर धर्मर बनाइदिने कि, न त्यसलाई बजेट मिलाएर दिने, त्यसलाई सधैँ चाहिँ ढुकचुक ढुकचुक बनाइदिइराख्ने कि, अनि त्यसले कसैले कुरा राख्न पनि नपाउने, अनि त्यहाँबाट कुनै नीति बन्न पनि नपाउने, अनि किसानलाई चाहिँ दुःख दिइरहने, यस्तो किसिमको काम नहोस्। राष्ट्रिय दुग्ध विकास बोर्ड चाहिन्छ, दुग्ध विकास संस्थान चाहिन्छ। जुनसुकै हालतमा पनि हामी यो जोगाउनलाई चाहिँ हामी लाग्नुपर्छ, किनभने यो किसानको थलो हो। राष्ट्रिय दुग्ध विकास बोर्ड र दुग्ध विकास संस्थान कुनै पनि हालतमा जोगाउनुपर्छ। यदि यो जोगाइएन भने किसान सिद्धिन्छ र किसानलाई जोगाउने हो भने चाहिँ यो दुईटा संस्था राख्नको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले बजेटको भाषणमा अहिले हाम्रो केन्द्रीय अध्यक्षले पनि भन्नुभएको छ, 50 युनिट विद्युत भनेको मेरो फार्ममा एउटा बोरिङ चल्छ, एउटा चारपटर चल्छ, एउटा मिल्किङ मेसिन चल्छ र अन्य कुराहरू पनि बत्ती नै बलाउँछौँ, फ्यान चल्छ। भनेपछि एक महिनासम्म त्यो चल्दाखेरि कति युनिट उठ्ला? हामी लागत न्यूनीकरणको कुरा गरिराखेका छौँ, किसानलाई सम्बोधन गर्ने कुरा गरिराखेका छौँ। यहाँनिर सोच्न जरुरी छ। र अर्को कुरा, 2 करोड भन्दा बढी लगानी गर्ने व्यक्तिलाई, किसानलाई 40% अनुदानको कुरा आइराखेको छ। नेपाल अझै अमेरिका बनिसकेको छैन, बनाउनु पर्ने होला, त्यो आफ्नो ठाउँमा होला, तर दुईटा तिनटा गाई पालेर त्यो दुध बेचेर भात खाने मान्छे छ यहाँ। आज किसानले के भनेको छ? उत्पादनमा आधारित अनुदान दिनुहोस्। कागजी किसानको कुरा हामीले गरेका छैन। साँच्चीकै हामी कर्मचारी भएर, हामी नेता भएर किसानको लागि गर्ने हो भने सबै कुरा छोडिदेऊ, उत्पादन बेसमा अनुदान दिउँ, गरौँ न। हामीले त मागेको त्यही त हो, मेसिनरी पनि खोजेको छैन, केही पनि खोजेको छैन। यदि दुध बेचेको पैसा मसित भयो भने म गाडी किनेर किन्छु, साडी किनेर किन्छु। जहाँ ठग्नु पर्ने त्यहीँ ठगिदिएपछि उसले त अरू सम्भावना छैन अनुदानको प्रक्रियामा। र अर्को कुरा, डेरी प्रडक्टहरू सबै कुराहरू भ्याट फ्री हुन जरुरी छ। यदि भ्याट फ्री भएन भने यहाँ विभिन्न किसिमका बिचौलियाहरूले त्यो संस्थानलाई पनि गरी खान दिँदैन। संस्थान पनि, किनभने संस्थानले भ्याट बिल नकाटिकन एक प्रकार दुध पनि बेच्न सक्दैन, अर्कोले त्यतिकै बेचिदिन्छ। भनेपछि यदि डिडिसीले जोगाउने हो भने पनि यो प्रडक्टहरूमा चाहिँ भ्याट फ्री गर्न जरुरी छ। यदि त्यो गरिएन भने गाह्रो हुन्छ। र अर्को कुरा, अहिले हामीले कागजी रूपमा बाहिरबाट यो चिज रोक्ने भनेर भनेको छ, तर खोइ त भएको छैन। अहिलेको गभर्मेन्टले चाह्यो भने सक्छ। यो सरकारसित सामान्य किसानले, म गाउँमा गाई दुहुँदा दुहुँदै छोडेर आएको मान्छे हो, सामान्य किसानले पनि यो सरकारसित आशा गरेको छ। अस्ति मात्रै एउटा आशा लागेको, प्रधानमन्त्रीज्यूले चिज खाइदिनु भयो, मन्त्रीज्यूले आइसक्रिम खाइदिनु भयो, त्यसको हामी सराहना गर्छौँ। आजसम्मको इतिहासमा कसैले पनि मिनिस्टर प्राइम मिनिस्टरको रूपमा कसैले पनि यो काम गरेको थिएन, किसानको सम्बोधन गरेको थिएन। त्यसको प्रधानमन्त्रीले चिज खाएको भोलिपल्ट हामीले चितवनमा पनि त्यो चिज लिएर गएर बेच्यौँ, राम्रो व्यापार भयो। र अहिले चितवन जिल्ला दुग्ध सहकारी सङ्घ आमूल मोडलमा उद्योग स्थापना गरेर किसान ब्रान्डमा घिउ नौनी पनिर उत्पादन गरिसकेको छ र किसानको दुधलाई खरिद गर्ने र उसलाई समयमा भुक्तानी दिने हिसाबले अहिले चितवन जिल्ला दुग्ध सहकारी सङ्घले पनि कलेक्सन गर्ने र उत्पादन गर्ने काम गरेको छ। र हामीले अहिले के चाहेका छौँ भने, मैले अन्तमा हाम्रो इन्ट्रेस्ट किसानले खोजेको कुरा अरू केही पनि छैन। गाईको दुध 365 दिन नै बिक्री हुनपर्छ। दसैँ आयो 3 दिन गाडी आउँदैन है, अब 3 दिन कचौरा दुध राख्न मिल्छ? जे गर्दै पनि हुन्छ। 365 दिन दुध बिक्री हुनुपर्छ र बेचेको दुधको समयमा भुक्तानी आउनुपर्छ। यति ग्यारेन्टी गर्ने हो भने हामी यतापट्टि ठुलो चाइना छ, त्यसलाई जति भए पनि खानेकुराले पुग्दैन, उता पनि भारत छ, उसलाई पनि अहिले दुध पुगिराखेको छैन। हामीले सस्तोमा दुध उत्पादन गऱ्यौँ भने नेपाल भूमि यस्तो हो, खोलाको पानी र वनको स्याउला खुवाएर चाहिँ पशुपालन गर्न सकिन्छ। यहाँ लागत मूल्य हाई भइरहेछ, यो किन भइरहेछ? त्यसैले 365 दिन दुध बिक्री हुनुपर्छ र त्यसको समयमा भुक्तानी पाउनुपर्छ। यो जुन जुन कम्पनीहरूले जहाँ जहाँ चाहिँ इरर गरिराखेको छ, यो तुरुन्तै तुरुन्तै यदि साँच्चीकै यो सरकार किसानमुखी हो।
घाँस उत्पादनदेखि प्राविधिक सेवा, कृत्रिम गर्भाधान, उन्नत नस्लकाहरूको प्रवर्धन, त्यो जेटिए जसले एउटा बहरलाई फार्मबाट उन्नत जातको बहर भनेर डोटी पुर्याउँथ्यो 5-6 दिन हिँडाएर, त्यसको पनि योगदान छ यसमा उन्नत जातहरूको प्रवर्धनको लागि। हामीले ल्याएका उन्नत जातहरूको योगदान छ, फार्म सेन्टरहरूको योगदान छ भने सरकारले यो क्षेत्रलाई बढाउनका लागि ठुलो मात्रामा लगानी गरेको छ। डेरी सेक्टरका लागि हामी आयात गर्ने उपकरणहरूमा सम्पूर्ण हामीले भन्सार छुट गरेका छौँ सरकारले। विद्युतमा कृषि मिटरमा अलिअलि छुट छ, राम्रै छ, सिँचाइ घाँसमा पनि सिँचाइ हुन्छ, त्यसैले सरकारले विद्युतमा छुट नदिएको घाँस खेती पनि सँगै गर्ने किसानहरूले त विद्युतमा छुट पाएको छ नि त, त्यो सरकारले राम्रो लगानी गरेको हो। त्यसपछि ट्याक्सको बारेमा अलिकति भ्याट यसपालि घटाएको छ, सेग्रिगेट दुई तिनवटा लेयर बनाएको छ, त्यसले सरकारले सपोर्ट गर्न खोजेको हो डेरी सेक्टरलाई। त्यसपछि लोनमा सफ्ट लोनको व्यवस्था छ अहिले पनि, कतिपयको पहुँचमा होला कतिपयको नहोला, अहिले पनि 3% सफ्ट लोन उपलब्ध गराएको छ। कृत्रिम गर्भाधान सेवा हामीले निःशुल्क गरिरहेका छौँ। सङ्कलन केन्द्रहरूको निर्माण र कतिपय ठाउँमा म्याचिङ ग्रान्ट भन्ने ठुलो मात्रामा सरकारले लगानी गरेको छ। बिचमा व्यावसायिक फार्महरूको केसमा सङ्कलन केन्द्रहरू, डेरी प्रशोधन उद्योगमा पनि प्रदेश सरकारहरूले राम्रो लगानी गरिरहेका छन्, स्थानीय सरकारहरूले टपअप गरिरहेका छन्। त्यसैले डेरी सेक्टरका लागि राज्यको तर्फबाट निकै सहयोग पुगेको छ। यसलाई एक ठाउँमा ल्याउने हो भने यो सहयोग कुनै अरू विकसित राष्ट्रको सहयोगभन्दा हामी धेरै तल छैनौँ, तर सबैलाई एकै ठाउँमा राखेर हेर्नु पर्दछ र सरकारले, मन्त्रालयले डेरी सेक्टरका लागि अझै पनि थप प्रयासहरू गरिराखेको छ। यसपालिको बजेट मार्फत पनि थप केही कुराहरू आएका छन्। साना व्यवसायहरू विकासको लागि प्रयासहरू भएका छन्। उत्पादक र प्रशोधनकर्ता दुईटै एउटै सिक्काका पाटा हुन्। प्रशोधक भयो भने उत्पादक रहने हो, उत्पादक रह्यो भने प्रशोधक रहने हो। यी दुईटै कुरालाई यहाँहरूले बुझिदिनु पर्यो र कसैको फ्री राइडिङ बिहेभियर छ भने त्यसलाई करेक्ट गरौँ। सरकारले चाहेको यही हो। 25 दिन लेख्नुको तात्पर्य पनि त्यही हो। फ्री राइडिङ बिहेभियरहरू चाहिँ प्लिज रोकौँ भन्ने मात्रै सरकारको त्यो 25 दिनको लेटरमा छ। तर अब धेरै भयो भने फेरि व्यवसाय र उत्पादक बीच, कच्चा पदार्थ सप्लायर बीच, यो डेरी सेक्टरको मात्र हेर्ने कि कच्चा पदार्थ सप्लाई गर्ने र औद्योगिक बीचको जति रोबस्ट सम्बन्ध हुन्छ त्यति त्यो सेक्टर अगाडि बढ्छ। त्यही सरकारको चाहना हो। त्यसैले त्यो 25 दिनको कुरा त्यसैमा लेखिएको छ।
आज विश्व समुदायसँगै 26औं दुग्ध दिवस 2083 को समारोहमा छौँ। यस अवसरमा देशभरका दुग्ध उत्पादक किसानहरू, डेरी उद्यमीहरू र यस क्षेत्रको विकासमा योगदान पुर्याउनुहुने सम्पूर्ण सरोकारवालाप्रति हार्दिक शुभकामना र सम्मान प्रकट गर्दछु। विश्व दुग्ध दिवस केवल एउटा औपचारिकता मात्र नभइकन पोषण, स्वास्थ्य र ग्रामीण अर्थतन्त्र, रोजगारी, खाद्य सुरक्षा र समृद्धिको आधारको रूपमा दुग्ध क्षेत्रको महत्त्व उजागर गर्ने अवसर पनि हो। दुधमा आधारित व्यवसाय अधिकांश कृषक परिवारको आय आर्जनको बलियो आधार पनि हो। औपचारिक रूपमा ग्रामीण क्षेत्रबाट दैनिक करिब 11.5 लाख लिटर दुध सङ्कलन भई रु 7.5 करोडको नगद प्रवाह गरी साना किसान, महिला, युवा तथा सहकारी मार्फत सङ्गठित समुदायको आर्थिक सशक्तिकरणमा दुग्ध क्षेत्रले उल्लेखनीय योगदान पुर्याइरहेको छ। साथै घरायसी प्रयोजनमा खपत हुने दुध, दही, घिउ, मही, पनिर लगायतका दुग्ध पदार्थहरूले पनि खाद्य पोषण सुरक्षामा महत्त्वपूर्ण योगदान दिइरहेको छ। युवाहरूलाई आकर्षित गर्दै व्यावसायिक पशुपालनलाई प्रवर्धन गर्न सकेसम्म दुग्ध क्षेत्रका राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्न सक्ने सम्भावना पनि रहेको छ। दुग्ध क्षेत्रका आफ्नै विशिष्ट सम्भावना छन्, जस्तै याक चिजको छुर्पी, डकच्यु, घिउ लगायतका वस्तुहरूको अन्तर्राष्ट्रिय माग हाम्रा लागि महत्त्वपूर्ण अवसर बनेको छ। नेपाली रैथाने गाई, विशेष गरी लुलु अछामीको दुधमा A2 बिटा केसिन नामक पोषणको तत्त्वको रूपमा तुलनात्मक रूपमा अधिक हुन्छ, जुन स्वास्थ्यको दृष्टिकोणले लाभदायक पनि मानिन्छ। तसर्थ रैथाने जातको संरक्षण, सम्वर्धन, प्रवर्धन र उत्पादित दुधको ब्रान्डिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा दुध तथा दुग्धजन्य पदार्थको बजार व्यवस्थापन गर्न विस्तार गर्न सक्ने सम्भावना यत्तिकै प्रबल रहेको पनि छ। समग्र दुग्ध क्षेत्रको विकासका लागि तिनै तहको सरकार, कृषक, निजी क्षेत्रका व्यवसायी, विकास साझेदार संस्थाहरू र सरकारवालाहरूसँग हातेमालो गर्दै जलवायु मैत्री पशुपालन, उन्नत नस्ल सुधार, आहार व्यवस्थापन, पशु स्वास्थ्य व्यवस्थापन र बजार व्यवस्थापन लगायतका क्षेत्रमा अझ सहकार्य गर्दै ऐक्यबद्धता गर्न आवश्यक पनि छ। र भुक्तानीको समस्या समाधानको लागि दुग्ध विकास संस्थान डिडिसीले चाहिँ भुक्तानी प्रक्रियालाई प्राथमिकतामा राख्दै आइराखेको कुरा तपाईँहरूलाई अवगत नै छ। र हामीले चाहिँ सकेसम्म समयमै कसरी दुधलाई चाहिँ दुग्ध क्षेत्रलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ एकदमै धेरै काम गरिराखेको, प्रायोरिटीमा राखेरै काम गरिराखेको कुरा चाहिँ तपाईँहरूलाई कति कुरा देखि नै राख्नु भएको छ, कति कुरा हामीले काम पनि गरिराखेका छौँ। जुन तपाईँहरूले भन्नुभयो हामीले चाहिँ डिडिसीलाई मात्र हेरिरहेछौँ, अन्य निकायलाई हेरेकै छैनौँ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ कस्तो हो त भन्दाखेरि जहिले पनि हामी परिवर्तन सबै क्षेत्रमा मैले एकैचोटि हात हाल्नुभन्दा बिस्तारै एउटा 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 क्षेत्रलाई चाहिँ परिवर्तन गर्दै लग्यो भने अझै प्रभावकारी हुन्छ भन्ने हिसाबमा हामीले केही सेलेक्टेड अर्गनाइजेसनहरूसँग काम गरिराखेका छौँ। सर्वप्रथम डिडिसी त राज्यको संयन्त्रभित्र परेको संस्था हो। जब राज्यले आफ्नो संस्थालाई सुधार गर्न सक्दैन भने अरू कसलाई सुधार गर्छ भन्ने फेरि छुट्टै खालको त्यो हामीलाई चाहिँ त्यो खालको आक्षेप आउने भएको हुनाले सबैभन्दा पहिले हामी आफ्नो भाँडो सुधारौँ, पहिले आफूभित्र सुधार गरौँ, त्यस पछाडि हामी कसरी जान सकिन्छ त प्राइभेट सेक्टरसँग। यसको मतलब प्राइभेट सेक्टरलाई नकारेर गएको अवस्था छैन। अर्को कुरा चाहिँ भुक्तानी कार्यलाई सहजीकरण गर्नको लागि दुग्ध व्यवसायमा संलग्न निजी क्षेत्रका व्यवसायीहरूले पनि किसानलाई नियमित रूपमा समयमै भुक्तानी गरी सरकारलाई सहयोग पुर्याउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सबैभन्दा पहिले त हामीले श्रीमान सचिवज्यूले पनि भन्नुभयो, हामीले अनुरोधै गर्ने हो तपाईँहरूलाई, राज्यले सहजीकरणको लागि अनुरोध गर्ने, निर्देशन गर्ने काम हो। त्यस पछाडि तपाईँहरूले मान्दै मान्नु भएन भने हामी अर्को स्टेप फरवार्डमा जानु नपरोस्। यसलाई चाहिँ थ्रेट नमान्नु होला, हाम्रो अनुरोध मानिदिनु होला। जसरी यो सरकारसँग चाहिँ जनताको अपेक्षा छ, त्यसरी यो सरकारले पनि तपाईँहरूसँग एउटा सहजीकरणको अपेक्षा गरेको छ। जति सहजीकरण तपाईँहरू गर्नुहुन्छ, हामीले पनि त्यसरी त्यति नै सहजीकरण गर्नको लागि हामी तयार छौँ। तपाईँहरूको समस्या समाधान गर्नको लागि नै हामीले धेरै कुराहरू गरिराखेका छौँ। र त्यसै गरेर चाहिँ विशेष गरेर कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत चाहिँ दुग्ध क्षेत्रको दिगो विकासका लागि विभिन्न नीतिगत तथा कार्यक्रमहरू, पहलहरू अगाडि बढाएका छन्। उन्नत नस्ल विकास र प्रवर्धन, पशु स्वास्थ्य सेवा विस्तार, कृत्रिम गर्भधारण कार्यक्रम, पशु बिमा सहुलियत कर्जा कार्यक्रम, दुग्ध चिस्यान केन्द्र स्थापना, दुग्ध प्रशोधन उद्योगको सुदृढीकरण, किसानलाई प्राविधिक तालिम र बजारमा पहुँच विस्तार, दुध तथा दुग्धजन्य पदार्थको गुणस्तर सुनिश्चितता प्रति सरकार गम्भीर रहेको पनि यहाँलाई जानकारी गराउँदछु। साथै भेटनरी सेवाको पहुँचलाई विस्तार गर्दै पशु महामारी रोगको बेलैमा नियन्त्रण गरी व्यावसायिक पशुपालनको वातावरण सिर्जना गर्न मन्त्रालय सदैव तत्पर छ र हामीले काम पनि गरिराखेका छौँ। विभाग र अन्य सरोकारवाला हाम्रो विभागभित्र पनि हामीले त्यसमा काम गरिराखेका छौँ।
विश्वमा अहिले 985 मिलियन मेट्रिक टन दुध उत्पादन हुँदो रहेछ। त्यो 985 मिलियन मेट्रिक टन दुध भनेको गाई, भैँसी, भेडा, बाख्रा तथा ऊँट रहेको छ, जसमध्ये गाई र भैँसीको दुध 80% भन्दा बढी योगदान गरेको रहेछ। र औसत रूपमा हेर्ने हो भनेपछि हाम्रो छिमेकी राष्ट्र इन्डियाले सबभन्दा बढी दुध उत्पादन गर्दो रहेछ, 235 मिलियन मेट्रिक टन उत्पादन गर्छ भनेपछि युएसए, EU, China, Brazil र पाकिस्तानले तत्पश्चात चाहिँ दुध उत्पादन गरिराखेको छ। र हेर्दा के देखाउँछ भनेपछि टोटल विश्वमा सङ्ख्या पपुलेसन भनेको 8.2 मिलियन बिलियन रहेछ। त्यो 8.2 बिलियन पपुलेसनमध्ये झन्डै चाहिँ 80% भन्दा बढी मानिसहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दुधको सेवन गरिराखेको छ। र औसत रूपमा हेर्ने भनेपछि दुधको विश्वमा जुन वृद्धि दर छ 1.4 छ भने अब नेपालको सन्दर्भमा हेर्दा चाहिँ अब अघिल्ला वक्ताहरूले पनि बोलिसक्नु भएको छ कि नेपालको दुध उत्पादन 27,18,000 मेट्रिक टन छ। त्यो गत 2 वर्षको कम्पेरिजन गरेर हेर्ने हो भनेपछि 1.28% वृद्धि भएको छ भनेपछि झन्डै चाहिँ 4 वर्षकोलाई कम्पेरिजन गरेर हेर्ने हो भनेपछि 3.4% वृद्धि भएको देखाउँछ। र नेपालले जुन सेट गरेको थियो कि दुधको के अरे उपभोग त्यो झन्डै 92 लिटर जुन हामीले भनेका छौँ त्यो चाहिँ उपभोग गरिराखेको छ, भइराखेको छ।